नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईहरू हेर्दै हुनुहुन्छ Sangam Film and Production House. सिनेमा जगतमा नयाँ कलाकारहरूको आगमन सधैँ नै उत्साहजनक रहन्छ।
बा, तिमीले आज मलाई किन काली कुरी बोकेको?
किनभने नि म भन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा।
हरेक वर्ष केही ताजा प्रतिभाहरू उद्योगमा प्रवेश गर्छन्, जसले दर्शकहरूलाई नयाँ शैली र प्रस्तुतिसँग परिचित गराउँछन्।
अरूका खेत हराभरा छन्, आफ्नो खेत बाँझै छ।
खेतालो गतिलो नभएपछि त्यस्तै हो।
खेत पनि मलिलो हुनु पर्यो नि।
ठक्क मासिक्ने घोवा।
हालै मात्र एउटा उदयमान कलाकारले उत्कृष्ट अभिनय प्रदर्शन गर्दै दर्शक र समीक्षकहरूको ध्यान आकर्षित गर्न सफल भएका छन्। त्यो कलाकार अरू कोही नभएर कार्साङ हुन्, जसले आफ्नो पहिलो चलचित्रमै अद्वितीय अभिनय क्षमता देखाएका छन्। कार्साङले आफ्नो अभिनय यात्राको पहिलो पाइलामै उल्लेखनीय प्रभाव पारेका छन्। उनको अभिनयमा स्वाभाविकता, भावना र गहिराई देखिन्छ, जुन सामान्यतया अनुभवी कलाकारहरूमा मात्र देख्न सकिन्छ। फिल्ममा उनले निर्वाह गरेको पात्र जीवन्त लाग्छ, जसले दर्शकलाई कथासँग पूर्ण रूपमा जोड्न मद्दत गर्छ। उनले निभाएको भूमिका एकदमै चुनौतीपूर्ण थियो, किनभने यो चरित्रमा धेरै तह थिए। पात्रको भित्री द्वन्द्व, भावनात्मक पीडा र सङ्घर्षलाई उनले आफ्नो सहज अभिनय शैलीद्वारा प्रस्तुत गरेका छन्। कार्साङको संवाद डेलिभरी सशक्त छ। आँखाहरूले धेरै कुरा भन्छन्, जसले उनको अभिनय क्षमताको गहिराईमा पुर्याएको छ। चलचित्र समीक्षकहरूले कार्साङको अभिनयलाई उच्च सम्मानका साथ लिएका छन्। केही प्रमुख समीक्षकहरूले उनको अभिनयको प्रशंसा गर्दै भनेका छन्, कार्साङको अभिनय एकदमै प्राकृतिक छ। पहिलो फिल्ममै यस्तो प्रदर्शन गर्न सक्नु चान्चुने कुरा होइन। उनी स्क्रिनमा आउँदा सबैको ध्यान तानिएको छ। उनको अभिनयमा गहिराई छ, जसले दर्शकलाई बाँधेर राख्दछ। कार्साङसँग अपार सम्भावना छ। यदि उनले आफ्नो कलालाई अझ निखार्ने हो भने उनी भविष्यमा एउटा ठुलो स्टार बन्न सक्नेछन्। समीक्षकहरू मात्र होइन, दर्शकहरूले पनि कार्साङको अभिनयलाई मन पराएका छन्। उनीहरूको प्रतिक्रिया सामाजिक सञ्जालमा निकै सकारात्मक देखिन्छ। धेरै दर्शकहरूले कार्साङलाई भविष्यको सुपरस्टारको रूपमा हेर्ने बताएका छन्। कतिपयले त उनलाई आफ्नो मनपर्ने अभिनेताको रूपमा पनि घोषणा गरिसकेका छन्। यस्तो प्रशंसा कुनै संयोग मात्र होइन, कार्साङको मेहनत, लगनशीलता र आत्मसमर्पणले उनलाई आज यो स्थानमा पुर्याएको छ। कार्साङको अभिनय शैलीमा उनी सहजता र स्वाभाविकता राख्न निकै सचेत छन्। उनले आफ्नो चरित्रलाई वास्तविक बनाउनका लागि गहिराईसम्म पुग्ने कोसिस गरेका छन्। यो फिल्ममा उनले एउटा जटिल मनोवैज्ञानिक पात्रको भूमिका निभाएका छन्, जसको भित्री सङ्घर्षलाई चित्रण गर्नुपर्ने थियो। यसका लागि उनले विभिन्न अनुसन्धान गरेका थिए, मनोवैज्ञानिक पुस्तकहरू पढेका थिए र वास्तविक जीवनका व्यक्तिहरूसँग कुराकानी गरेका थिए। यसरी आफ्नो भूमिकालाई गहिराई दिने उनको शैली नै उनी भविष्यमा उत्कृष्ट अभिनेताका रूपमा स्थापित हुने सम्भावना देखिन्छ। सिनेमा उद्योगमा प्रवेश गर्ने हरेक कलाकारलाई तुलना गरिन्छ र कार्साङ पनि यसको अपवाद होइन। उनी धेरै हदसम्म केही चर्चित अभिनेता जस्तै आयुष्मान खुराना, राजकुमार राव र विक्की कौशलको अभिनय शैलीसँग उनलाई तुलना गरिएको छ। तर कार्साङको आफ्नै मौलिकता छ। उनले आफ्नो अभिनय शैलीमा केही नयाँ तत्त्वहरू थपेका छन्, जसले उनलाई अन्य अभिनेताभन्दा अलग बनाउँछ। विशेष गरी उनको हावभाव, संवादको लय र चरित्रको आत्मसात गर्ने क्षमताले उनलाई फरक बनाउँछ। एउटा उत्कृष्ट अभिनय प्रस्तुतिका लागि केवल कलाकारको क्षमता मात्र पर्याप्त हुँदैन। निर्देशन, पटकथा र सह अभिनेता अभिनेत्रीहरूसँगको समन्वय पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कार्साङको भाग्य राम्रो रह्यो कि उनलाई एक उत्कृष्ट निर्देशकको मार्गदर्शन प्राप्त भयो। निर्देशकले उनको क्षमतालाई पहिचान गर्दै आवश्यक निर्देशन दिए, जसले उनको अभिनयलाई अझ निखार्न मद्दत गर्यो। उनको सह अभिनेताहरूले पनि उनलाई अत्याधिक सहयोग गरे। जब कलाकारहरूबीच राम्रो समझदारी हुन्छ तब उनीहरू एक अर्काबाट सिक्न सक्छन् र प्रदर्शन अझ उत्कृष्ट बन्छ। कार्साङले यो पक्षमा पनि आफूलाई सिद्ध गरेका छन्। कार्साङको यो फिल्मले बक्स अफिसमा पनि निकै राम्रो प्रदर्शन गर्यो। पहिलो हप्तामै फिल्मले ठुलो कमाई गर्यो, जसले उद्योगभित्र उनीप्रतिको विश्वासलाई अझ बढायो। विशेष गरी नयाँ कलाकारको फिल्मबाट यति ठुलो व्यापार हुनु निकै दुर्लभ कुरा हो। फिल्म उद्योगका विशेषज्ञहरूका अनुसार कार्साङको यो सफलता केवल सुरुवात हो। यदि उनले आफ्नो कलालाई निरन्तर सुधार गर्न सके उनी भविष्यमा एक प्रमुख अभिनेता बन्नेछन्। कार्साङको भविष्य निकै उज्जवल देखिन्छ। उनको अभिनय क्षमताले धेरै निर्माताहरूलाई प्रभावित गरिसकेको छ, जसका कारण उनले विभिन्न नयाँ प्रोजेक्टहरू पाइरहेका छन्। केही रिपोर्टहरूका अनुसार उनले अब केही ठुला बजेटका फिल्महरूमा हस्ताक्षर गरिसकेका छन्, जसमा उनी अझ बढी चुनौतीपूर्ण भूमिकामा देखिनेछन्। यदि उनी निरन्तर मेहनत गर्छन् र अभिनयलाई अझ निखार्छन् भने उनलाई उद्योगको शीर्ष स्थानमा पुग्न धेरै समय लाग्ने छैन। नयाँ कलाकारहरूको आगमन सिनेमा उद्योगका लागि अत्यन्त आवश्यक हुन्छ। कार्साङले देखाएको अभिनय क्षमता र उनको मेहनतले के प्रमाणित गर्छ भने उनी भविष्यमा उत्कृष्ट अभिनेता बन्न सक्छन्। समीक्षक, दर्शक र बक्स अफिसको सफलताले उनलाई बलियो स्थानमा उभ्याएको छ। अब हेर्न बाँकी छ कि उनी आफ्नो क्षमतालाई कसरी अगाडि बढाउँछन् र नयाँ चुनौतीहरू कसरी सामना गर्छन्। तर अहिलेसम्मको प्रदर्शनलाई हेर्ने हो भने कार्साङको भविष्य निश्चय नै उज्जवल छ। दर्शकवृन्द, हामी नेपाली चलचित्र क्षेत्रसँग वरिपरि रहेर नयाँ नयाँ विषयमा भिडियोहरू बनाएर यहाँहरूसँग प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। यहाँहरूलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि भने नेपाली चलचित्र क्षेत्रमा आगमन भएका नयाँ कलाकारहरूको विषयलाई जुन विषयवस्तु बनाएर हामीले भिडियो बनाएका थियौँ, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।